दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, बालेन्द्र शाहको समर्थक कैदी भएको खुलासा भएको छ। प्रहरीले च्याप्पै समातेर फेरि कोरमा हालेको छ। उपेन्द्र यादवले दावी गरेका छन्, यो संविधान केही लेखनदासले लेखेका हुन्, सबै समुदायले मेरो भन्न सकेका छन्, यो संविधान खारेज हुनुपर्ने उपेन्द्र यादवले टिप्पणी गरेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुको महत्त्व बढ्दै गएको प्रचण्डको दावी छ। दरबारमा कन्सर्टमा पक्राउ परेका युवा फरार प्रतिवादी भएको खुलासा भएको छ। यसबारेमा पनि आजको समाचारमा हामी जानकारी दिन गइरहेका छौँ। दुर्गा प्रसाई पक्राउबारे पनि ठुलो खबर आएको छ। माधव कुमार नेपालको पार्टी फुटाउने तयारी गरेका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गरेका छन्। यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। दरबार मार्गमा कन्सर्टमा झडप गरेको आरोपमा पक्राउ परेका युवा फरार प्रतिवादी रहेको प्रहरीले जनाएको छ। संविधान दिवसका दिन बिहिबार दरबार मार्गमा भएको कन्सर्टमा बालेनको पक्षमा र प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा नाराबाजी गर्दा झडप भएको थियो। त्यसक्रममा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको थियो। प्रहरी नियन्त्रणमा परेका ती युवा बझाङ घर भएका तिलक खड्का रहेका छन्। प्रहरीका अनुसार खड्काले गत जेठमा शङ्करदेव क्याम्पसमा अध्ययनरत प्रवेश लामालाई आक्रमण गरी घाइते बनाएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले दिएको जानकारी अनुसार खड्काबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। उनी विरुद्ध प्रहरी वृत्त दरबार मार्गबाट 3 महिना अघि मुद्दा चलेको थियो। त्रिचन्द्र क्याम्पसमा 3 महिना अगाडि सोही क्याम्पसमा पढ्ने प्रवेश लामालाई नकले प्रहार गरेर घाइते बनाएका थिए। घाइते लामा अहिले खतरामुक्त भइसकेका छन्, तर उक्त घटनापछि फरार रहेका खड्कालाई प्रहरीले पक्राउ गरी म्याद थप गर्ने तयारी गरिरहेको हो। खड्का विरुद्ध ज्यान मार्ने उद्योगकै अर्को घटना पनि रहेको खुलेको छ। यद्यपि उक्त मुद्दामा भने उनी धरोटीमा छुटेको प्रहरीले जनाएको छ। दरबार मार्गमा धकेला धकेल गर्नेहरू उनी मुख्य थिए। उनीसहित अन्य 3 जनालाई पनि ल्याएका थियौँ। एसपी अधिकारीले भने खड्का भने फरार रहेको खुलेको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार गठन भएको 2 महिनाभन्दा बढी भएको छ। गत साउन 17 गते मध्यरातमा सुशासन, संविधान संशोधन लगायतका मुद्दासहित काङ्ग्रेस एमाले सहमति गर्दै नयाँ सरकार गठन गरेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले साउन 31मा शपथ ग्रहण गरेको थियो। तर सुशासनको नारा बोकेर चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले अझै आफ्नो क्याबिनेटमा भएका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। ओली पहिलोपटक प्रधानमन्त्री हुँदा 2074मा सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक भएको थियो, तर अहिले त्यसतर्फ उनले खासै चासो देखाएका छैनन्। यद्यपि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता सहसचिव प्रेमप्रसाद आचार्यका अनुसार सबैले सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा पेश गरिसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभागले हेर्न मिल्ने गरी मन्त्रीहरूबाट विवरण पेश भइसकेको उनले जानकारी गराए। तर सम्पत्ति सार्वजनिक गर्ने वा नगर्ने विषयमा मन्त्री परिषदको अधिकार क्षेत्रभित्र पर्ने उनको भनाइ छ। जानकारीहरूका अनुसार मन्त्री परिषदले निर्णय नगरे पनि प्रधानमन्त्री र मन्त्री हुनुभन्दा अघि र बिदा भएपछिको सम्पत्ति सार्वजनिक गर्नु स्वयंको पनि दायित्व हो। सरकारले 2075 असार 20 गते प्रकाशित गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ। तर सार्वजनिक गर्न कानुनी रूपमा बाध्यकारी व्यवस्था भने छैन। राज्यको कोषबाट तलब सुविधा लिएको जो कोहीले पनि आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने पूर्व मुख्य सचिव विमल कोइरालाले बताएका छन्। सरकारी सुविधामा बसेकाहरूले सम्पत्ति विवरण लुकाउन मिल्दैन, झन मन्त्रीहरूले त सार्वजनिक गर्नै पर्यो नि, उनी भन्छन्। यो त नैतिकतासँग जोडिएको कुरा हो। सार्वजनिक पद धारणा गरेकाले सम्पत्ति विवरण लुकाउन खोजे त्यसमा आशंका गर्नुपर्ने अवस्था हुने उनको भनाइ छ। गत साउन 31 गते ओली सहित 12 मन्त्रीले शपथ लिएका थिए। त्यसको 18 दिनपछि 3 राज्यमन्त्री थपिएका थिए।
दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेस एमाले बीच गठबन्धन बनेपछि प्रतिपक्षमा पुगेका माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दाका आधारमा सहकार्य गर्न सकिने निष्कर्ष निकालेका छन्। माओवादीको भदौ दोस्रो साता भएको स्थायी समिति बैठकले विचार र मुद्दा मिल्ने दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको थियो भने रासोपाले सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन पारित गर्दै मुद्दा मिल्ने दलसँग सहकार्य गर्ने जनाएको छ। माओवादी र रासोपाले विशेष गरी सरकारलाई खबरदारी गर्ने विषयमा संसदमा एकै ठाउँमा उभिने बताउँदै आएका छन्। यो सँगै संयोग नै भए पनि माओवादीले वर्तमान सरकारका गलत काम कारबाही विरुद्ध सदन र सडक आन्दोलनमा गर्नुपर्ने निर्णय गरेको दुई सातापछि रासोपा सभापति लामिछानेले राष्ट्रिय भेलामा त्यही शब्द दोहोऱ्याएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी र चौथो दल रासोपाले आआफ्ना मञ्चबाट एमाले अध्यक्ष ओली सरकार विरुद्ध अघोषित मोर्चा चलाएका छन्। यसले आगामी संसदको अधिवेशनमा दुई दलीय सरकार विरुद्ध मोर्चाबन्दी गर्ने सम्भावना रहेको दुवै दलका नेताले दावी गरेका छन्। नेताहरूले जनताका सरकारका मुद्दालाई दिएर कुनै पनि दलसँग संसददेखि सडकसम्म सहकार्य हुनु स्वाभाविक भएको बताए। माओवादी उपमहासचिव शक्ति बस्नेतले भ्रष्टाचार विरुद्ध सुशासन, जनताका सरकारका विषयमा आफ्नो पार्टी र रासोपाबीच समान धारणा भएकाले संसदमा सहकार्य हुने बताएका छन्। हामी र रासोपाबीच भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जनसरकारका कतिपय मुद्दामा कुरा मिलिरहेका छन्। साझा मुद्दामा सहकार्य हुन्छ। सरकारले गरेका राम्रो कामको खबरदारी गर्ने कुरा छँदैछ। प्रमुख जनताका सरकारका विषयहरूलाई संसद मार्फत अभिव्यक्त गर्न पनि हामी एक ठाउँमा उभिन्छौँ। माओवादीलाई पुरानै दलको रूपमा हेर्दै आएको रासोपाले आगामी दिनमा मुद्दामा आधारमा संसदमा सहकार्य हुने उपाध्यक्ष स्वर्णिम वाग्लेले बताएका छन्। प्रमुख प्रतिपक्षी दल माओवादीसँग मुद्दाका आधारमा संसदमा सहकार्य हुन सक्छ। खास गरी दुई ठूला दल काङ्ग्रेस र एमालेको सरकारका गलत काम विरुद्ध खबरदारी हुनेछ। उनले संसद वा सडकमा सहकार्य गर्ने बारे माओवादीसँग छलफल भने नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा 14 प्रदेशको आवश्यकता भएको बताएका छन्। एक टेलिभिजनसँगको अन्तर्वार्तामा उनले देशमा 7 होइन 14 प्रदेशको आवश्यकता भएको बताएका हुन्। पत्रकार ऋषि धमलाले प्रदेश खारेजीको बहस बढिरहेको छ नि भन्ने प्रश्नमा प्रचण्डले प्रदेशलाई अधिकार नदिने अनि प्रदेश खारेजीको कुरा गर्नु बेइमानी हुने उनको भनाइ छ। 7 प्रदेश सेतो हात्ती भयो नि भन्ने प्रश्नमा प्रचण्डको उत्तर यस्तो छ। हाम्रो कुरा गर्नुहुन्छ भने हामी त 14वटा प्रदेशको पक्षमा छौँ। यसमा पहिले झन्डै झन्डै सहमति भएको थियो। 14 प्रदेश नहुनेमा के छ? प्रचण्डले समानुपातिक निर्वाचन प्रणाली भन्दा प्रत्यक्ष निर्वाचन प्रणाली बढी महँगो भएको बताएका छन्। उनले आफूहरू पूर्ण समानुपातिक प्रणालीको पक्षमा रहेको स्पष्ट पारेका छन्। देशमा प्रदेशहरू खारेज गर्नुपर्ने आवाज उठिरहँदा प्रचण्डले भने अझै प्रदेश 7वटा थपिनुपर्ने र 14वटा प्रदेश बनाउनु पर्ने बताएका छन्। तल्लो स्तरका नेता कार्यकर्तालाई भर्ती गर्न यो प्रदेश सञ्चालन गरिएको भन्दै आम जनताको चासोको र विरोधको भाषा आइरहेको छ। तर प्रचण्डले भने थप 7वटा गरेर 14वटा प्रदेश बनाउनु पर्नेमा जोड दिएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी सर्वसाधारणका लागि हिजो बिहिबारदेखि धरहरा चढ्न खुला गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोषनाथ अधिकारीले पहिलो दिन नै 1200 जनाले धरहरा चढेको बताए। उनका अनुसार अर्को व्यवस्था नभएसम्मका लागि प्रत्येक दिन 600 जनाका लागि निशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था गरिएको थियो। तर पहिलो दिन नै 1200 जनाले धरहरा चढेका छन्। तर शुक्रबारदेखि व्यवस्थित रूपमा 600 जनाका लागि मात्रै चढ्न दिने भएको छ। धरहरा चढ्नका लागि आइतबारसम्मका लागि टिकट बुक भइसकेको छ। सहरी विकास मन्त्रालयले धरहरा निर्माण गर्न DIGT Raman construction joint venture कम्पनीलाई ठेक्का दिएको थियो। विक्रमसम्म 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। विक्रमसम्म 2075 असोज 14 गते नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट धरहरा पुनर्निर्माण सुरु भएको थियो। विक्रमसम्म 2078 वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गरेका थिए। धरहरा चढ्नका लागि बुकिङ गर्न केन्द्रीय आयोजना कार्यान्वयन इकाइले dharahara.com.gov.np वेबसाइटबाट सञ्चालन गरेको छ। विक्रम सम्वत 1882 मा महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा जनरल भीमसेन थापाद्वारा 61.88 मिटर अग्लो 11 तले धरहरा निर्माण गरिएको थियो। दर्शक महानुभाव, त्यसैगरी व्यवस्था परिवर्तन गर्न भन्दै आन्दोलन गरिरहेका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेर पक्राउ पुर्जी जारी गरेको आरोप लगाएका छन्। सैनिक हिरासतमा बसेर आएको मान्छे प्रहरीसँग नडराउने उनको चेतावनी छ। आफ्नै निवास भक्तपुरमा पत्रकार सम्मेलन गरी प्रसाईले बिहिबारका लागि सर्लाहीमा तय गरिएको कार्यक्रमबाट डराएर सरकारले आफू विरुद्ध पक्राउ पुर्जी जारी गरेको आरोप लगाएका हुन्। संविधान दिवसको दिन सर्लाहीको लालबन्दीमा विशाल कार्यक्रम राखेका थियौँ। 1 लाख मानिस उपस्थित हुने देखेपछि मलाई पक्राउ पुर्जी जारी गरिएको छ। प्रसाईले भने प्रचण्डको नेतृत्वमा सरकार रहन्जेल मलाई पक्राउ पुर्जी जारी भएन। केपी ओलीको कार्यकाल राणाकालभन्दा पनि खतरा भयो। बोल्न नपाइने यही हो लोकतन्त्र। प्रहरीले साइबर ब्युरोमा परेको जुरीका आधारमा जिल्ला अदालत काठमाडौँले बुधबार प्रसाईलाई पक्राउ पुर्जी जारी गरेको थियो। मैले कसैको नाम लिएर बोलेको छैन, प्रतिशोध साध्न मात्रै पक्राउ गर्न लागि हो। उपरवालाले यसको हिसाब किताब गर्नेछन्। प्रसाईले आफू गणतन्त्रका लागि सैनिक हिरासतमा बसेको भन्दै प्रहरीसँग नडराउने चेतावनी दिए। म डराउँदिन, बलात्कारको आरोप लागेर लगेको भए बेइज्जत हुन्थ्यो। प्रहरीले कति दिन थुन्छ मलाई, बढीमा 24 दिन होइन, त्यसपछि म आइहाल्छु, प्रसाईले भने। उनले जिल्ला अदालतले जारी गरेको पक्राउ पुर्जी विरुद्ध आफू उच्च अदालतमा जानेबारे कानुनी परामर्श गरिरहेको बताएका छन्। प्रसाईका समर्थकहरू यतिखेर